स्वागत छ सबैलाई। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, CE 2082 को नतिजा कसरी हेर्ने। नतिजा आउने दिन धेरैको ढुकढुकी बढ्छ, हैन त? हो, त्यही भएर कुनै झन्झट बिना सजिलै नतिजा कसरी हेर्न सकिन्छ भनेर हामी यो सम्पूर्ण प्रक्रियालाई एकदमै सरल रूपमा बुझाउनेछौँ। ल, सुरु गरौँ है त।
आजको यस सामग्रीमा हामी मुख्य पाँच कुराहरू समेट्दैछौँ। पहिलो, नतिजाको प्रतीक्षा र तयारी। दोस्रो, इन्टरनेट बिनाको एसएमएस र आइभीआर विधि। तेस्रो, वेबसाइट र एपहरू। चौथो, नयाँ ग्रेडिङ र एनजी प्रणाली र अन्त्यमा नतिजापछिका कदमहरू।
खण्ड 1, सी नतिजा 2082 को प्रतीक्षा र पूर्व तयारी। अब परीक्षाको नतिजा आउने दिन नजिकिँदै गर्दा विद्यार्थी, अभिभावक अनि शिक्षकहरूमा पनि छुट्टै किसिमको उत्साह र अलिकति डर हुनु त स्वाभाविक नै हो। सबैको मनमा एउटै प्रश्न खेल्छ, नआत्तिकन शान्त रहेर नतिजा कसरी हेर्ने त? हेर्नुहोस्, मुख्य कुरा भनेकै पूर्व तयारी हो। नतिजा आउने दिन आत्तिएर यताउति गर्नुभन्दा पहिले नै कुन माध्यमबाट कसरी हेर्ने भनेर तयार रहनुभयो भने त्यो दिन एकदमै तनावरहित हुन्छ।
यो तथ्याङ्क हेर्नुहोस् त, यस वर्ष 5,12,421 जना विद्यार्थीहरू एसई परीक्षामा सहभागी भएका छन्। अब एकछिन सोच्नुहोस् त, यति धेरै विद्यार्थी र उहाँहरूका अभिभावकले एकैपटक नतिजा हेर्न खोज्दा वेबसाइटको सर्भर कति व्यस्त होला। क्र्यास हुने सम्भावना नै धेरै हुन्छ, तर अत्तालिनु पर्दैन, किनभने आधिकारिक रूपमा नतिजा हेर्ने अरू पनि थुप्रै भरपर्दा तरिकाहरू छन्।
खण्ड 2, एसएमएस र आइभीआर विधिहरू।
इन्टरनेट नभएको बेला वा सर्भर डाउन हुँदा सबैभन्दा भरपर्दो तरिका भनेकै एसएमएस वा आइभीआर हो। यहाँ केही आधिकारिक सर्टकोडहरू छन्। नेपाल टेलिकमको 1600, जानकी टेक्नोलोजीको 3501 र एम्बिसन गुरुको 3661। यी संस्थाहरूले परीक्षा बोर्डसँग सिधै समन्वय गरेका हुन्छन्, त्यसैले यी नम्बरहरू एकदमै आधिकारिक हुन्।
एसएमएसबाट नतिजा मगाउने तरिका एकदमै सिम्पल छ। सबैभन्दा पहिला त आफ्नो एडमिट कार्ड ठिक्क पारेर राख्नुहोस् है, सिम्बोल नम्बर गल्ती नहोस्। अनि मोबाइलको मेसेज बक्समा गएर अङ्ग्रेजीमा क्यापिटल लेटरमा CEE लेख्नुहोस्, एउटा स्पेस दिनुहोस् अनि आफ्नो सिम्बोल नम्बर टाइप गरेर अघि हामीले भनेका मध्ये कुनै एउटा नम्बर जस्तै 1600 वा 35001 मा सेन्ड गरिदिनुहोस्। केही सेकेन्डमै ग्रेड सहितको नतिजा तपाईँको मोबाइलमा आइपुग्छ।
खण्ड 3, वेबसाइट र एपहरूबाट मार्कसिट सहितको नतिजा।
राष्ट्रिय परीक्षा बोर्डले नतिजा हेर्न जम्मा 14वटा वेबसाइट र एपहरूलाई स्वीकृति दिएको छ। यहाँ देखिएका चाहिँ सबैभन्दा चलेका र भरपर्दा आधिकारिक पोर्टलहरू हुन्। तर एउटा कुरा नभुल्नुहोला, वेबसाइटबाट ग्रेड सिट अर्थात् पूर्ण मार्कसिट हेर्नको लागि सिम्बल नम्बर मात्र भएर पुग्दैन, आफ्नो जन्ममिति पनि अनिवार्य रूपमा हाल्नुपर्छ।
अब यी दुई तरिका बीचको फरक हेरौँ। एसएमएसको फाइदा भनेको यो तुरुन्तै आउँछ र इन्टरनेट पनि चाहिँदैन। एक प्रकारले भन्ने हो भने हतारो शान्त पार्ने बेस्ट तरिका यही हो, तर यसमा ग्रेड मात्र देखिन्छ। अर्कोतर्फ भविष्यको लागि कुन विषयमा कति आयो भनेर पूरा मार्कसिट नै हेर्नु छ भने चाहिँ वेबसाइटमै जानुपर्छ। यद्यपि सुरुवाती घण्टाहरूमा धेरै ट्राफिकले गर्दा वेबसाइट अलिकति ढिलो हुन सक्छ है।
खण्ड 4, नयाँ ग्रेडिङ र एनजी प्रणाली।
अब कुरा गरौँ यो नयाँ ग्रेडिङ स्केलको। यहाँ सबैभन्दा रोचक र ध्यान दिनुपर्ने कुरा भनेको यसको तल्लो भागमा छ। देख्नुभयो नि, पहिलेको भन्दा अलिकति फरक। यहाँ एनजी अर्थात् नन ग्रेडेड भन्ने नयाँ व्यवस्था राखिएको छ। यसले विद्यार्थीको सिकाइलाई अझ प्रष्ट र सटिक रूपमा मापन गर्ने लक्ष्य राखेको छ।
यो एनजी नियमलाई अझ सरल भाषामा बुझौँ। खासमा एनजी भनेको के हो त? यदि कुनै विषयमा 35% भन्दा कम अङ्क आयो भने त्यो नन ग्रेडेड हुन्छ। यसको सीधा अर्थ पास हुनको लागि सैद्धान्तिक अर्थात् थ्योरीतर्फ 75मा कम्तीमा 26.25 र प्र्याक्टिकल अर्थात् आन्तरिकतर्फ 25मा कम्तीमा 10 अङ्क ल्याउनै पर्छ। यो क्राइटेरिया पुगेन भने नतिजामा एनजी आउँछ।
तर एउटा कुरा, यदि नतिजामा एनजी आइहाल्यो भने पनि निराश हुनुपर्ने कुनै कारण छैन, किनभने परीक्षा बोर्डले विद्यार्थीहरूको लागि तुरन्तै ग्रेड वृद्धि अर्थात् ग्रेड इम्प्रुभमेन्ट परीक्षाको व्यवस्था गरेको छ। जुन विषयमा एनजी आएको हो त्यो विषयको मात्र परीक्षा दिएर ग्रेड सुधार गरेपछि ढुक्कसँग कक्षा 11मा भर्ना हुन पाइन्छ। यो साँच्ची नै एउटा राम्रो मौका हो।
खण्ड 5, नतिजापछिका कदमहरू।
कहिलेकाहीँ अनलाइनमा नतिजा हेर्दा नामको स्पेलिङ मिस्टेक हुने, सिम्बोल नम्बर नमिल्ने वा कहिलेकाहीँ त ग्रेडको क्याल्कुलेसनमै पनि प्राविधिक त्रुटि देखिन सक्छ। यस्तो बेला झल्यास्स भइन्छ, होइन? तर यस्तो प्राविधिक गडबडी भइहाल्यो भने के गर्ने त?
यस्तो अवस्थामा प्यानिक नहुनुहोस्। शान्त भएर सबैभन्दा पहिला आफ्नो स्कुलको प्रशासनलाई सम्पर्क गरिहाल्नुहोस्। तपाईँको स्कुलले आवश्यक डकुमेन्टहरू मिलाएर त्यो गल्ती सच्याउन सिधै राष्ट्रिय परीक्षा बोर्डसँग समन्वय गर्छ। बस समयमै खबर गर्न चाहिँ बिर्सिनु भएन।
र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने वेबसाइट वा एसएमएसबाट हेरेको नतिजा भनेको केवल तत्काल थाहा पाउनको लागि मात्र हो है। भोलि गएर कलेज भर्ना हुँदाखेरि त्यो अनलाइनको प्रिन्टआउटले काम गर्दैन। त्यसको लागि स्कुलले नै दिने आधिकारिक र छाप लागेको सकल मार्कसिट नै कानुनी रूपमा मान्य हुन्छ।
आशा छ यो सम्पूर्ण जानकारीले तपाईहरूलाई आगामी एसईई नतिजा सहजै हेर्न र बुझ्न पक्कै पनि मद्दत गर्नेछ। भनिन्छ नि, सही जानकारी र पूर्व तयारी नै आधी सफलता हो। के अब आगामी शैक्षिक यात्रा र कक्षा 11को नयाँ सुरुवातका लागि सबै विद्यार्थीहरू तयार हुनुहुन्छ त? यो जानकारीमूलक प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि नयाँ शैक्षिक यात्राको लागि अग्रिम शुभकामना।